उसले के भन्यो भने, म चाहिँ क्रिस्चियन हो पास्टर बाउ, तर मेरो बोयफ्रेन्ड चाहिँ नन क्रिस्चियन हो, तपाईँले प्रार्थना गरिदिनुहोस् न, ऊ चाहिँ माथिबाट आएको केटा हो कि होइन अरे। के गर्नु पास्टर बाउ? फेरि कति आत्मिकी बोल्छ क्या, आमामा पास्टर बाउ प्रार्थना गरिदिनु न है, ऊ माथिबाट आएको केटा हो कि होइन? मैले भने होइन, म चाहिँ मान्छे स्ट्रेट छु, डाइरेक्ट मैले होइन भने। अनि थाहा छ फेरि उसले मलाई कस्तो आत्मिक कुरा सोध्यो, तपाईँलाई प्रभुको आत्माले भनेको हो अरे। मैले फेरि भने आत्माले भनेको होइन, बाइबलले भनेको छ। अनि बाइबलले भनेर हुन्छ र उहाँको आत्मालाई सोध्नु न अरे। सोध्नु पर्दैन, उहाँको आत्मालाई वचन एक हो। तपाईँले बुझ्नुभयो नि? बाइबलमा लेखेको छ, तपाईँलाई के अगुवाई हुनु पर्यो, गर्नुहोस्। कतिको फेरि बेग्ला बेग्ला छ प्रार्थनाको विषयले, फेरि पास्टरमा प्रार्थना गरिदिनु न, कस्तो मलाई त वचन पढ्नै मन पर्दैन अरे। अनि मन त कसलाई पर्छ, पढ्नु पऱ्यो नि। त्यसै भोलि तपाईँले भन्नुलाई पास्टरमा प्रार्थना गरिदिनु, मलाई त मेरो बुढी नै मेरो बुढी जस्तो लाग्दैन भन्ला फेरि। अनि मैले प्रार्थना गर्दिनँ, अब लागे पनि नलागे पनि लागे भए गुडेको त भनेको जस्तै। बुझ्नुभयो नि? एन्ड्रु वुमाकको एउटा किताब पढेको नि म त छाँगाबाट खसेको जस्तै भएँ। त्यही कारणले म तपाईँहरूलाई भन्नु चाहन्छु, यदि तपाईँहरूलाई इङ्ग्लिस आउँछ, if you are good in English, read गर्नुहोस्, स्टडी गर्नुहोस्, पढ्नुहोस्। उहाँले के भन्नुभयो भने नि, इसाईहरूलाई यो भावनाको रोगले चेपेर यति साह्रो ग्रस्त बनाए नि, प्रार्थना गर्दाखेरि सेतो ज्योति बलेन भने पनि उनीहरूले आज मलाई प्रभुले त्याग्यो भन्छ अरे। तपाईँलाई म एउटा कुरा भनिदिउँ, सुरु सुरुमा म प्रार्थना गर्दाखेरि नि, प्रार्थना गर्नु बसेँ कि म हाँसेको हाँसेकै हाँसेको हाँसेकै हाँसेको हाँसै हुन्थेँ। को कोलाई भएको छ? छैन होइन? त्यो प्रायः त्यो हुन्छ। जति सुरु सुरुमा त्यो अन्य भाषा फुट्दा झन् कति गाह्रो हुन्छ, अनि कहिले रुको रुकै गर्ने। अनि सुरु सुरुमा म प्रार्थना गर्ने बित्तिकै नै ज्योति देख्ने, स्वर्गदूत देख्ने, यीशु ख्रिस्ट देख्ने। अनि समय बित्दै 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 गयो, जनसेवकाईमा आउँदै आउँदै गएँ, हाँस पनि उठ्दैन, रुनु पनि कम्ती पातलो हुन्छ। अब त्यसो भए के म अब यीशुलाई मात्रै आएको भन्नु? भावनाले हुँदैन, वचनले हुन्छ। यदि तपाईँले परमेश्वरलाई पुकारेको छ यीशुको नाउँमा भने तपाईँले एन्जल्स देखोस् कि नदेखोस्, तपाईँको जिउ तातो होस् कि नहोस्, तपाईँलाई करेन्ट लागोस् कि नलागोस्, तपाईँको प्रार्थना सुन्दैछ परमेश्वरले। कतिको लागि फेरि पवित्र आत्मा भन्ने बित्तिकै मान्छे बुङ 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 लड्नु नै पर्यो अरे। त्यसै पनि ब्याप्टिस्टमा लड्दैन, त्यहाँ छैन त पवित्र आत्मा। ब्याप्टिस्टमा, एलसादाईमा, प्रेसबिटेरियनमा लड्दैन मान्छेहरू। त्यसै भए क्या त्यहाँ छैन त पवित्र आत्मा? छैन भने कसरी त्यहाँको मान्छेले ख्रिस्टलाई ग्रहण गर्दैछ? हामीले बुझ्नुपर्छ। भाव।